बाहुन र बिश्वकर्माको जोडी जातकै कारण परिवारबाट यस्तोसम्मको हेला।
यस्तोसँग यस्तो नगर, बरु हामी खोजिदिन्छौँ केटा, यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि अहिले अब यत्रो टाइम हुँदासम्म अब नस्वीकार्दाखेरि चाहिँ अब अलि नराम्रो नै लाग्छ।
परिवारले नै हाम्रो लागि मरिस भनेर वास्ता नगरेपछि भौतारिएका सीता आचार्य र सुभाष बिश्वकर्मा।
त मेरो लागि मरिस भन्नुभएको।
जीवन भइहाल्यो, हामी अहिले जुन ठाउँमा जसरी भए पनि हामी खुसी छौँ। अब सबैभन्दा अब सक्नुहुन्छ भने अब आफ्नो सोच बदलेर अब हामी दुवैजनालाई स्वीकार दिनु। म पनि छोरी हो, उहाँ ज्वाइँ हो होइन।
याद आउँछ तर के गर्नु, परिवारले नस्वीकार्दा रुन मन लाग्छ भन्दै भावुक भइन् सीता।
याद पनि आउँछ, अब कहाँ गएर कसरी भुलाउने होला भन्ने पनि हुन्छ होइन। अब सबैभन्दा अब घरतिर आफ्नो घरमा गाउँ घरमा अब धेरै दुःख पीडा भयो भने चाहिँ त्यो कुराहरू अझै पीडादायी हुन्छ होइन। मलाई चाहिँ त्यस्तो छैन, अब मेरो साथमा उहाँ हुनुहुन्छ होइन। सबैभन्दा एउटा छोरी मान्छेको लाइफमा अब श्रीमान नै हो होइन ठुलो कुरा। ऊ ठिक भएपछि अब सबै कुरा खुसीमै बित्छ के।
मम्मी बाबाले भन्दा धेरै माया गर्नुहुन्छ श्रीमानले भन्दै गरे सुभाषले श्रीमतीको तारिफ।
मम्मी बाबा जस्तै एकदम केयर गर्ने के, जे सानो कुरामा पनि एकदम सम्झाउने। अब छोरा मान्छे कहिले कहिले हुन्छ नि त, अब आल्तु फाल्तु एकदम सम्झाउने के, यस्तो गरेपछि यस्तो हुन्छ, यस्तो गरेपछि यस्तो गर्ने भन्ने एकदम कोमा पनि त्यति सम्झाउने के। पहिला पहिला पनि
जातकै कारण यस्तोसम्म भोग्नु पर्यो भन्दै भावुक बने सुभाष।
जुठो भएको गिलास ठ्याक्कै मलाई माझ्न पठायो कि त्यही मान्छेले।
ओहो,
त्यहाँ त मलाई यस्तो नराम्रो लाग्यो कि नि, मैले त्यो गिलास माझेँ है, माझेँ मैले आँसु झऱ्यो कि मेरो। मैले अब छोरो मान्छे होइन, धेरै पीडाहरू लुकाएर हिँड्नुपर्छ।
याद पनि आउँछ दिदीहरूको, तर अब दिदीहरूलाई पनि अब फोन गर्दाखेरि अब त्यस्तै ठुलो ठुलो कुराहरू चाहिँ गर्नुहुन्छ होइन।
आखिर त्यो जातले के खान दिन्छ र, जाने सबै घाटो, खाने भातै होइन कि होइन र, होइन दिदी?
हो।
हो नि। दुईजना मिलिसकेपछि सँगै भएपछि नआउने चिज पनि त छैन अरे, सकिन्छ नि, दुईजना मिलेर गर्नु पर्यो।
यिनै बाहुन र बिश्वकर्माको जोडीसँग हामीले केही कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
मेरो सीता आचार्य।
सीता आचार्य, तपाईँको?
हजुर।
मेरो नाम सुभाष बिश्वकर्मा।
सुभाष र सीता विवाह भएको कति जति भयो तपाईँहरूको?
8 महिना हुन लाग्यो।
8 महिना हुन लाग्यो है।
हजुर
ओके, अहिले पछिल्लो समय अन्तर्जातीय विवाह गर्नुभएको भनेर एकदमै राम्रो चर्चा छ तपाईँहरू दुवैजनाको होइन। 7-8 महिना भएछ विवाह भएको। जे होस् रिलेसनमा चाहिँ कति समय जति हुनुहुन्थ्यो त्यहीँदेखि जाउँ होला।
हामी लगभग 3 वर्ष।
3 वर्ष?
हजुर।
हजुर, 2 वर्ष 3 वर्ष पुगेको थिएन, तर पुग्न आँटेको थियो।
ओहो।
2 वर्ष भनौँ न, 2.5 वर्ष।
ओहो, भनेपछि 16-17 वर्षमै लभ पर्यो।
होइन, 16-17 वर्षमा होइन, 17, 17.5 त्यस्तोमा।
हजुर।
त्यस्तैमा लभ पर्यो, त्यसपछि 2 वर्षमा विवाह गरिहाल्नु भयो।
हजुर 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 हजुर, 20 पुग्यो।
ओके, 20 त पुग्नु भयो नि होइन? ओके, परिवारबाट कस्तो खालको छ प्रतिक्रिया? अब अन्तर्जातीय विवाह गर्नुभएको छ तपाईँहरू दुवैजनाले है, के छ, कस्तो छ, परिवारले के भन्नुभएको छ?
मेरो परिवारबाट त एकदम सपोर्ट नै छ होइन, तर उनको परिवारबाट छैन
हजुर। भनेपछि बहिनीको परिवारले चाहिँ स्वीकार्नु भएको छैन।
नै।
बहिनीलाई सोध्न चाहन्छु म, अब मिडियामा आएर यसरी बोल्दै गर्दाखेरि परिवारले अस्वीकार गर्दै गर्दा होइन, सानोमा हुर्केको बढेको परिवार अलिकति नरमाइलो त लाग्छ नि होइन, आफैले छानेर आएको श्रीमान विवाह गर्दै गर्दाखेरि अहिले चाहिँ कस्तो खालको कुराहरू चाहिँ मनमा खेल्दा रहेछन्?
अब घरदेखि त अब अस्वीकार नै, अब पहिलेदेखि अस्वीकार गर्नुभएको अब थाहा थियो हामी रिलेसनमा छौँ भन्ने चाहिँ। अब त्यसपछि पनि अब रिलेसनमा हुँदा त अब अस्वीकार थियो नै, अहिले अब बिहे भइसकेपछि पनि अब स्वीकार नगर्दा चाहिँ अलि नराम्रो लाग्छ।
ए भनेपछि तपाईँहरू सम्बन्धमा भएकोदेखि नै थाहा थियो परिवारलाई चाहिँ?
हजुर, थाहा थियो।
ए, उहाँहरूले स्वीकार्नु भएको थिएन र पनि तपाईँहरूले विवाह गर्नुभयो आफ्नो स्वइच्छाले होइन?
हजुर, स्वीकार्नु भएको थिएन।
अहिलेसम्म फोन म्यासेज केही पनि आउँदैन?
नै, केही पनि छैन अहिलेसम्म, फोन म्यासेज केही पनि भएको छैन।
ओहो, कस्तो फिल हुँदो रहेछ यो टाइममा चाहिँ?
अब हल्का अब नराम्रो लाग्छ, अब विवाहभन्दा अगाडि नै अब थाहा भइसकेको अनि विवाहपछि पनि अहिले अब यत्रो टाइम हुँदासम्म अब नस्वीकार्दाखेरि चाहिँ अब अलि नराम्रो नै लाग्छ।
कुनै बेला फोन गरौँ जस्तो लाग्दैन घर परिवारमा आमाहरूलाई, अब अरू पनि छन् होइन परिवारमा, फोन गरौँ कुरा गरौँ जस्तो चाहिँ हुन्छ कि हुँदैन कुनै बेला?
अब हुन्छ, अब कुरा गर्ने कोसिस पनि धेरै गरिरहेको हो, गरिरहन्छौँ होइन। अब उताबाट चाहिँ अब फोन गर्दाखेरि अब फोन पनि उठ्दैन होइन, अब म्यासेजहरू गर्दा म्यासेजको रिप्लाई पनि आउँदैन, अनि त्यसपछि चाहिँ गरेको छैन। गर्ने कोसिस चाहिँ गरिरहेको छौँ हामीहरूले।
के भन्नुहुन्थ्यो उहाँसँग सम्बन्ध छ भनेर थाहा पाउने बित्तिकै कस्तो खालको प्रतिक्रिया हुन्थ्यो उहाँहरूको त्यति बेला चाहिँ?
अब हुन्छ नि त, अब आफूभन्दा अब सानो जातकोसँग यस्तो गर्ने होइन, यताउता धेरै कुराहरू भन्नुहुन्थ्यो, अब गाली गर्ने होइन, यस्तोसँग यस्तो नगर, बरु हामी खोजिदिन्छौँ केटा, यस्तो उस्तो भन्नुहुन्थ्यो।
तर तपाईँले मान्नु भएन होइन?
हजुर।
तपाईँलाई चाहिँ के भन्नुहुन्छ? अब तपाईँ विश्वकर्मा हुनुहुन्छ होइन, तपाईँहरूको पनि आफ्नै रीतिथिति हुन्छ। अब उहाँ आचार्य बाहुन हुनुहुन्छ, विश्वकर्माले बाहुन बे गर्नु कुनै ठुलो कुरा नौलो कुरा त होइन, तर पनि हाम्रो समाजले अस्वीकार गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ आमा बुवाले केही त भन्नुभयो होला नि, नगर विवाह अथवा हामीभन्दा ठुलो जात हुनुहुन्छ यस्तो गर्नुहुन्न भन्ने खालका कुरा चाहिँ आयो कि आएन बिचमा?
नै मलाई त त्यस्तो केही भन्नु भएन बुवा मम्मीले, मान्छे मान्छे एउटै हो, अब के भएर होइन भन्नुहुन्थ्यो। त्यस्तो त्यो ऊ के गर्ने होला होइन, अब के गर्ने हो भन्ने त्यस्तो नराम्रो चाहिँ केही भन्नु भएन। के हुने होला हो वा भन्ने केही भएन त्यस्तो।
केही नै भएन है। र पनि आचार्य विवाह गर्दै गर्दा समाजमा प्रश्न त उठ्यो होला नि त तपाईँमाथि पनि, के भन्नुहुन्थ्यो?
हजुर उठ्यो, अब के छ के माइतीले केही गरेनन् होइन, यताउता मान्छेले गाउँको समाजको मान्छेले त्यो भन्थे।
प्रतिक्रिया गुनासोहरू त भयो होला नि त समाजबाट होइन?
भयो। अनि मान्छेले भन्थे अब खै अब के हुन्छ अब भन्ने यस्तो यस्तो भन्थे मान्छेले।
के कुरा चाहिँ अलि बढी मन पर्थ्यो? अलिकति रमाइलो कुराकानी गरौँ, त्यसपछि परिवारको कुराकानी एकछिनपछि जोडौँला। जस्तो बहिनीको चाहिँ के चिजहरू चाहिँ ठिक लाग्थ्यो जसले गर्दाखेरि चाहिँ सानै उमेरमा तपाईँहरू प्रेम सम्बन्धमा बाँधिनु भयो?
यस्तो सबभन्दा यिनले एकदम मेरो केयर गर्ने क्या एकदम, ओहो अलिकति कहीँ जान लाग्यो भने म यस्तो यस्तो ए पुरै कसैले आफ्नो छ्या मम्मी बाबा जस्तो एकदम केयर गर्ने के, जे सानो कुरामा पनि एकदम सम्झाउने। अब छोरा मान्छे कहिले कहिले हुन्छ नि त अब आल्तु फाल्तु, एकदम सम्झाउने के, यस्तो गरेपछि यस्तो हुन्छ, यस्तो गरेपछि यस्तो गर्ने भन्ने एकदम को कोमा पनि त्यति सम्झाउने के। पहिला पहिला पनि कुरा गर्दाखेरि लभ नपर्दै कुरा हुन्थ्यो मेसेजमा, त्यतिखेर पनि एकदम आफ्नै जस्तो मानेर सम्झाउने के धेरै कुराहरूमा। मेरै फ्यामिलीको कुरामा नि यस्तो गर्छ त यस्तो हुन्छ, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस्, धेरै सम्झाउने क्या। अनि त्यही कुरा लास्टै मन पर्थ्यो, धेरै मन।
हजुर, भाइको चाहिँ के कुरा एकदमै ठिक लाग्थ्यो तपाईँलाई?
उहाँको चाहिँ अब बानी व्यवहार हुन्छ नि त, अब अचेलभरिको मान्छेहरू होइन कस्तो गरेर हिँडेको हुन्छ, अब घरमा पनि नआइदिने हिँडेपछि होइन, झैझगडा गर्ने, अब बाहिरै बस्ने यताउता त्यस्तो चाहिँ छैन थियो के। अब एकदम के अब जता गए पनि अब जुन ठाउँमा गए पनि घरमै टाइममा आउने, घरतिरै बरु घरको काम हेरिदिने होइन, यताउता गर्ने, अनि एकदम व्यवहारिक गर्नुहुन्थ्यो, त्यो चाहिँ राम्रो लाग्थ्यो।
त्यो राम्रो लाग्थ्यो, त्यो भएर तपाईँहरूको विवाह भयो होइन?
हजुर।
प्रपोज कसले गर्नुभयो सुरुमा?
उहाँले गर्नुभएको।
ए हो र, तपाईँले सुरुमै स्वीकार गरिहाल्नुभयो।
हजुर।
ओके, विवाह गर्ने प्लानिङ चाहिँ कसको थियो खासमा?
खासमा विवाह गर्ने प्लानिङ चाहिँ घरको यिनको अनि त्यस्तै भयो होइन, अस्वीकार गर्ने यिनलाई होइन, अब टर्चर दिइरहने होइन, त्यो भएपछि हामीले बिहे गरेको होइन।
ए भनेपछि दुईजनाको सल्लाहमै विवाह भयो।
हजुर सल्लाहमै भएको। अब घरबाट यिनको घरमा अब त्यस्तै गरिरहने, या यो भन्ने अनि त सानो जातको केटासँग उ गर्ने भन्ने, थर्काइरहने, अब खासमा ऊ पनि नबोलिदिने, घरको परिवार कोही पनि वास्ता नगर्ने, अब बिरामी भएको बेलामा पनि, अनि त्यस्तै गरेपछि अनि हामी दुईजनाको अब सल्लाह गरेर बिहे गरेको।
मन्दिरमै गएर विवाह गर्नुभयो।
मन्दिरमै गएको।
ओके, घरबाट निस्केर विवाह गर्दैछु भनेर भन्ने कुरा थाहा थियो कि थाहा थिएन तपाईँको परिवारलाई?
हामीले चाहिँ भनेको घरबाट निस्किसकेपछि चाहिँ फोन गरेर भनेको, मम्मी यस्तो यस्तो भनिसकेपछि अब मम्मीले अब जाने भए गइसकिस् गइहालिस्, अब किन हामीलाई भन्नु पर्यो, किन आमा बुवा खोज्नु पर्यो, त हाम्रो लागि मरिस् यताउता भन्नुभएको। त्यसपछि चाहिँ कुरा भएको छैन।
नखोजेस् घर, अब दिदी कोही पनि छैन भनेपछि अब त मेरो लागि मरिस् भन्नुभएको उनलाई।
को को हुनुहुन्छ परिवारमा चाहिँ तपाईँको?
मेरो चाहिँ अनि मम्मी हुनुहुन्छ, बाबा अनि दाइ भाउजू, दुईवटा दिदी हुनुहुन्छ।
कसैले पनि वास्ता गर्ने अथवा आमा त हो नि होइन, आमाले पनि छोरी अब भेटौँ बोलौँ त्यो टाइपको कुरा पनि कहिले पनि भएन?
अह, अहिलेसम्म अब कुरै भएको छैन केही। फोन गर्दा पनि अब फोन पनि उठाउनुहुन्न, अनि त्यसपछि म्यासेजहरू गर्दा म्यासेजहरू पनि सिन गर्ने अनि छाड्ने, अनि त्यस्तै भइरहेछ, अनि कुरा गर्नु भएको छैन अहिलेसम्म चाहिँ।
केही छ आज आमालाई बुवालाई परिवारलाई सम्झेर भन्नुपर्ने तपाईँले?
अब त्यस्तो सम्झेर भन्नुपर्ने चाहिँ केही छैन। अब जीवन भइहाल्यो, हामी अहिले जुन ठाउँमा जसरी भए पनि हामी खुसी छौँ। अब सबैभन्दा अब सक्नुहुन्छ भने अब आफ्नो सोच बदलेर अब हामी दुवैजनालाई स्वीकार दिनु, म पनि छोरी हो, उहाँ ज्वाइँ हो होइन। अब सक्नुहुन्छ भने, अब सक्नुहुन्न भने ठिकै छ, हामी खुसी छौँ।
नै भन्छु।
पिर नगर्ने काम नगर्नुलाई होइन सबभन्दा।
त्यही पनि नरमाइलो त लाग्छ नि त, तपाईँ छोरी हो होइन। जस्तो माघे सङ्क्रान्ति आउँदैछ, हेर्नुहोस् त, माघे सङ्क्रान्तिमा कति धेरै रमाइलो हुन्छ, दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, भाइटिका आउँछ, त्यो माइती घरमा खेलेको त्यो दिनहरू त अविस्मरणीय हुन्छ नि साह्रै।
त्यस्तो लाग्छ। एकदम हुन्छ होइन। अब याद पनि आउँछ, अब कहाँ गएर कसरी भुलाउने होला भन्ने पनि हुन्छ होइन। अब सबैभन्दा अब घरतिर आफ्नो घरमा गाउँ घरमा अब धेरै दुःख पीडा भयो भने चाहिँ त्यो कुराहरू अझै पीडादायी हुन्छ होइन। मलाई चाहिँ त्यस्तो छैन, अब मेरो साथमा उहाँ हुनुहुन्छ होइन। सबैभन्दा एउटा छोरी मान्छेको लाइफमा अब श्रीमान नै हो होइन ठुलो कुरा। ऊ ठिक भएपछि अब सबै कुरा खुसीमै बित्छ के जिन्दगी पुरै। अब उहाँ चाहिँ अब मेरै लागि भनेर अब बाहिर कसैले बाहिर जा कमाउन जा किन जाँदैनस् यताउता भन्दा पनि अब जाँदैन म यही गर्छु, यस्तो गरेर लिएको छोडेर जाँदिनँ, जे गर्छु यही गर्छु भन्नुहुन्छ, यताउता गर्नुहुन्छ। उहाँले चाहिँ अलिक केयरिङ अलिक बढी गरिदिनुहुन्छ। याद त आउँछ तर त्यति धेरै पीडा चाहिँ हुँदैन।
तपाईँको दिदीहरू पनि हुनुहुन्छ है, केही छ दिदीहरूलाई आज सम्झना?
हजुर। दिदीहरूलाई चाहिँ अब सँगै खेलेको हुर्केको होइन, माया त एकदम लाग्छ, याद पनि आउँछ दिदीहरूको। तर अब दिदीहरूलाई पनि अब फोन गर्दाखेरि अब त्यस्तै ठुलो ठुलो कुराहरू चाहिँ गर्नुहुन्छ होइन। अब सक्नुहुन्छ भने राम्रै कुरा गरिदिनुहोस्, अब सक्नुहुन्न भने चाहिँ अब नराम्रो पनि नबोलिदिनुहोस् होइन। फोन गर्दा बरु नराम्रो बोल्न मन लाग्दैन भने चाहिँ फोन उठाएर नराम्रो चाहिँ नबोलिदिनु होला होइन। फोन गर्दा पनि एकदम अर्कै पाराले बोल्नुहुन्छ कि दिदीहरू चाहिँ, त्यस्तो चाहिँ नगर्नु होला भन्छु।
के कुरामा एकदमै धेरै चित्त दुखाइ छ माइतीको सँगको?
सबैभन्दा चाहिँ अब म अब आफ्नो कास्ट छाडेर होइन अब उहाँसँग गएको सबैभन्दा मेन समस्या चाहिँ यही हो।
जात भने चाहिँ के रहेछ बहिनी, बुझ्नुभयो नि, यत्रो 2 वर्ष भइसक्यो तपाईँहरूको विवाह भएको, 2 वर्ष
बिहे 2 वर्ष, 2 वर्ष भएको, बिहे भएको त 8 महिना हुन लाग्यो।
8 महिना हुन लाग्यो सम्बन्धमा बसेको, 2 वर्ष लगभग 3 वर्ष भयो भनौँ न तपाईँहरू सँगै हुनुभएको होइन।
3 वर्ष, 3 वर्ष भयो।
के रहेछ यो जात भनेको चाहिँ?
जात भनेको चाहिँ एउटा अब समाजमा हुने होइन एउटा विकृति जस्तै हो कि दिदी होइन। अब हुन्छ नि त, अब एउटाको सोच, अब हाम्रो सोच फरक छ, अलि पर गयो भने अर्कोको सोच फरक छ कि होइन। अब राम्रो सोच भएको मान्छेलाई पनि अलिकति यस्तो उस्तो भनेर भड्काइदिइहाल्छ कि, उसले पनि नराम्रो सोच्न मान्छे बाध्य भइहाल्छ कि त्यो कुराले होइन। त्यो समाजमा एकले अर्कालाई फैलाइरहेको छ कि यो चाहिँ विकृति, यो त यस्तो उस्तो भन्छ, उसको कुरा सुनिदिन्छ, उसले चाहिँ अर्को कुरा सुनिदिन्छ, अनि त्यस्तै गर्दा गर्दै फैलेको कि सबैभन्दा समाजमा आफूले अब सोच्न, आफ्नो सोच नै गलत भएपछि अब अरूलाई अरूको के लाग्छ र होइन। त्यही हो दिदी, समाजमा सबैभन्दा फैलाउने कि विकृति फैलाउँछ कि मान्छेले, त्यही।
भाइलाई चाहिँ के लाग्छ यो विषयमा?
यो जात भनेको चाहिँ के हो भने एउटा पहिचान हो है मान्छेको। अनि के भनेपछि मान्छेलाई चिनाउने होइन, नाम त एउटै एउटै हुन्छ, नाम पछिको थर पहिचान हो होइन। अब त्यो थर भएन भने मान्छेलाई कसरी चिन्ने? त्यो पहिचानलाई लिएर मान्छेले होइन अब त्यही हो। अब खासमा त 3 जात हो अरे होइन। अब 3 जातले लिएर विभाजन गरेपछि अब त्यही हो।
3 जात होइन, 2 जात, महिला र पुरुष।
ए 2 जात महिला पुरुष, तर छुट्टाएको जातलाई पहिचान राख्दाखेरि के, अनि छेत्री बाहुन दलित गर्दाखेरि त 3 जात हो नि त। अनि त्यही भएर अब मान्छेले सबभन्दा सोच हो मान्छेको, जस्तो त्यो मान्छे कस्तो भने त्यसको बोलीचालीबाट थाहा हुन्छ मान्छे कस्तो छ भन्ने। त्यो जति नै ठुलो होस् होइन, त्यही हो मान्छेको सोच। यो जात भने खासमा छोरा र छोरी मात्रै हो के, ठुलो कुरा किन गर्ने के? अब आखिर त्यो जातले के खान दिन्छ र? जाने सबै घाट हो, खाने भातै होइन कि होइन र होइन दिदी?
हो हो हो।
हो नि। त्यो गरेर के पाइन्छ र? के खाने सबैले एउटै हो, जाने एकै ठाउँ हो, सबै सब एउटै हो कि। अलिकति मानौँ त्यो बाहुनको घरमा हल्का त्यो पूजाआजा हुन्छ अलिक धेरै मात्रामा, त्यही त हो फरक, अरू के छ र? खाने एउटै हो, बस्ने एउटै हो, सास फेर्ने यही हावा हो, खाने यही पानी हो, आखिर फरक फेरि किन
तर पनि नि भाइ, जस्तो तपाईँहरूको यो जुन कम्युनिटी रहेको छ होइन, दलित भन्छ, तल्लो जात भनेर त्यो हेपिनु पर्दाखेरि चाहिँ सहन सकिँदैन नि कुनै कुनै बेला होइन?
हो? सहन सकिँदैन, कुनै कुनै बेला त सकिँदैन।
रिस उठ्छ नि है।
ए रिस भयङ्कर उठ्छ नि दिदी, तर के गर्नु, रिसलाई दबाएर राख्नु पर्दो रहेछ होइन, के गर्नु।
भोग्नु भयो गाउँमा दलित भएकै कारणले गर्दा अर्काको घरमा नजाने, पानी नछुने भोग्यो है?
होइन भोगेँ नि, भोगेँ। हाम्रो गाउँतिर फेरि धेरै सबै छेत्री मात्रै छन् होइन, भोगियो धेरै। अब मदन सानैबाट त्यही छेत्री समुदायमा हुर्किया मान्छे, अब अरूको घरमा पनि जाँदाखेरि पनि कस्तो कस्तो लाग्छ कि, भित्र पस्दाखेरि केही भन्ने हो कि, पेडीमा बस्दा पनि केही भन्ने हो कि भन्ने धेरै भोगियो लाइफमा चाहिँ।
हजुर भोग्यो है।
हो छ, सम्झना छ।
केही छ सम्झना?
अहिले भर्खरकै यही गएको गत सालको तिहारको पनि यस्तै भयो के, भैलो खेलियो होइन त्यो दिन। सदा चाहिँ अब पहिले पहिले चाहिँ हामी अब सानसानोमा धेरै जम्मा भएर अब 6-7 दिन खेलिन्छ नि त भैलोमा।
हो हो हो।
अब ठुला अलि अब दिन बित्दै गएपछि त कुही कहाँ कुही कहाँ पढाइतिर कामतिर व्यस्त भएपछि अब त्यही तिहारमा माइत आएको चेलीबेटीहरूसँग भैली खेलियो। अनि पछि अब अर्को दिन खाने कार्यक्रम भयो, भैली खाने होइन, सबै त्यहाँ सबै खानासाना बनाइयो। सब बनाइसकेपछि त्यहाँनिर के भयो भने एउटा दाइले गिलास पुगेन होइन, गिलासमा पानी दिने भन्नुभयो। अनि पानी दिनु लाएको थिएँ मैले, पानी चाहिँ तिमीले नदिऊ, तिमी अब दलित हो हेर अब के गर्ने हाम्रो समाज यस्तै छ, फेरि तिमीले छोए पनि खान्नन् भन्नुभयो होइन। तर मैले अर्कै लाग्यो, कस्तो मन नरमाइलो जस्तो लाग्यो।
ओहो
उसले पुरै यस्तो फेरेसमा थिएँ कि म यस्तो दिमाग फेरेसमा, म त्यस्तो त पुरै दिमागमै ल्याएको थिएँ कि म यो भनेर त मैले सोचेकै छैन थिएँ कि। ए म त रमाइलो अब साथीहरूसँग एकदम मोज मस्ती गर्दै खाना बनाउँदै एकदम पुरै त्यहाँ गरिरहेको थिएँ, खाना दिइरहेको थिएँ। पछि त्यो भनिसकेपछि पानी दिने बेला त्यो भनिसकेपछि मनै मऱ्यो कि म कस्तो अर्कै नरमाइलो आयो, केही छैन म साइडमा उभिएँ। त्यहाँबाट त्यहाँ अब पानी अरूले अर्कोजनाले दियो मेरो ठाउँमा, त्यो पानी दिइसकेपछि फेरि त्यो गिलास जुठो भयो, त्यो गिलास जुठो भएको गिलास ठ्याक्कै मलाई माझ्न पठायो कि त्यही मान्छेले।
ओहो।
त्यहाँ त मलाई यस्तो नराम्रो लाग्यो कि नि, मैले त्यो गिलास माझेँ है, माझेँ मैले आँसु झऱ्यो कि मेरो, मैले पुरै अब छोरो मान्छे होइन, धेरै पीडाहरू लुकाएर हिँड्नुपर्छ। अब आँसु झर्दै झऱ्यो त मैले त्यो गिलास माझिदिएँ। मैले सोचेँ, धेरै सोचेँ, रोएँ पनि एकछिन। त्यहाँबाट मैले खानै खाएन के, खानै खाएन, एकछिन बसेँ, सोचेँ, रोएँ, धेरै रोएँ। म त नि मान्छे, म एकदम अदृश्य छु, म मान्छे नै होइन कि मलाई कसैले वास्ता गरेको छैन कि त्यहाँ पछि होइन, कसैले वास्ता गरेन पछि म के म मान्छे होइन र, मलाई के कसैले देखिरहेको छैन र, म त अदृश्य भयो कि हो भन्ने जस्तो महसुस कि म मान्छे नै मान्छे होइन जस्तो छ हाम्रो समाज। त्यहाँ म त्यस्तै घर गएर रातभरि निन्द्रै लागेन कि मलाई आखिर किन यस्तो गरेँ होइन। मैले दिने त्यो पानी चाहिँ त्यो त्यही गिलासमा दिन नमिल्ने, मैले छोएको त्यो पानी नखाने, अनि त्यही ऊ चाहिँ नखाने, त्यही गिलास चाहिँ धोएको गिलास अनि त्यो त्यहीमा चल्ने पानी खान भन्यो।
चल्ने।
लास्टै मन रोयो कि छ हाम्रो समाजमा दिदी, छ अझै पनि छ। त्यही हो कानुनले अलिकति डराएर मान्छे अलिकति हिचकिचोछ होइन पनि छ समाज।
समाजबाट हटेरै जाँदैन जात भनेर भन्छन् नि भाइ, है के लाग्छ?
हजुर हजुर, एकदम हट्नलाई हट्छ होइन, यो कानुनको डरले पनि हट्छ कि यो बिस्तारै, तर धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ।
ओके, जस्तो अब के काम गर्नुहुन्छ भन्ने प्रसङ्ग आउला, तपाईँहरू सानसानै हुनुहुन्छ, भर्खर 20 वर्ष लगभगको हुनुहुन्छ होइन, के छ त काम, श्रीमती कसरी पाल्ने, अब समाजबाट यसरी बहिष्कृत भएर तपाईँहरू बसिनु परेको यो तपाईँहरूको पीडा छुट्टै रहेको छ, श्रीमती परिवार कसरी पाल्ने त?
हजुर यस्तो अब यस्तो अहिले चाहिँ हाम्रो पढाइ चलिरहेछ 12मा अहिले होइन।
तपाईँहरू दुवैजना पढ्दै हुनुहुन्छ,
हजुर दुवैजना पढ्दैछौँ। अब पछिको लागि चाहिँ हामीले खासै त्यस्तो अब के गरेर पाल्ने होला भन्ने समस्या पनि आएको छैन होइन। छ घरमा अब त्यस्तो के खाम के लाम भन्ने छैन अहिलेसम्म। अब पढाइ चलिरहेछ, बिस्तारै अब पढाइ पुरा गर्छौँ अनि सोच्छौँ।
विवाह गर्नुभन्दा अगाडि पढाइ मजाले पुरा गरेर पनि त विवाह गर्न सकिन्थ्यो होला नि।
अब सकिन्थ्यो, अब त्यस्तै मजबुरी आएपछि के गर्ने त। अनि यिनको फ्यामिलीबाट त्यस्तै टर्चरहरू, अनि पढाइ बिग्रिन्छ नि त पढाइ पनि। अब धेरैको प्रश्न अब मसँग आएर पनि पढाइ बिग्रिन्छ भन्ने पनि हुन्छ। अब त्यो दुईजना मिलिसकेपछि सँगै भएपछि नआउने चिज पनि त छैन, सकिन्छ नि, दुईजना मिलेर गर्नु पर्यो, जे पनि हुन्छ नि।